हेलो हेलो साथीहरू, नमस्ते। मेरो मामुको भ्लगमा फेरि स्वागत छ। आज चाहिँ धेरै राम्रो मौसम छ है। म चाहिँ स्कुल जानु लागेको, अब ठिक पार्ने हो। हजुरहरूलाई म मनपर्छ कि पर्दैन भनिदिनु होला। मेरो बानी कस्तो लाग्छ हजुरहरूलाई? साथीहरू आयो भने खाना स्वर आयो भने दर्याम दर्याम मकैबारी दर्याम दर्याम हरिया काँक्रा कर्याम कर्याम। हाय, आज त कति रमाइलो भएको छ हौ।
के भएर रमाइलो भएको सानो?
अब चले।
हावा चलेर।
म चाहिँ गएँ है।
कहाँ जाने हो? स्कुल जाने? ल ड्रेसहरू ठिक पार होस्। हेलो हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। मेरो छोराले हजुरहरूलाई welcome गरिसकेका छन् होइन। आज चाहिँ म भन्छु अरे क्या, म भ्लग बनाउँछु भन्दै थिएँ, अनि त्यही भएर उसको रहर पनि पुरा गरिदिएको मेरो सानोको। मैले छोरालाई स्कुल पठाउनका लागि एकदम तयारी गर्दैछु। खानासाना खायौँ, अब ड्रेस लगाएर स्कुल पठाउने हो। मौसम रमाइलो छ साथीहरू, हिजोदेखि घाम देखिएको छैन तर मलाई खुसी लागिरहेको छ, किनकि मलाई चिसो मौसम मनपर्छ, त्यही भएर। घामले चाहिँ एकदम गाह्रो पार्छ। बर्खा लागे जस्तो छ अब चाहिँ पुरै ठक्क दिनहरू पनि धुम्म, लुगाहरू पनि मजाले सुकेको छैन, सिरिरी हावा चलिरहेछ, आनन्द चिसो चिसो भइरहेको छ। अनि यहाँनिर चाहिँ काकाहरूले हाम्रो घरमा मकैहरू थुपार्नु भएको छ छोडाउनका लागि, खोसेल्नका लागि। अनि यहाँनिर बिहानभरि यति गऱ्यौँ, अब फेरि एकछिनमा म सघाउँछु सानोलाई स्कुल पठाएर। सो हेर्दै गर्नु होला के भयो जाउ। अनि सो अब म ठिक पार्छु मेरो छोरीलाई।
हेलो गाइस, आज चाहिँ जाडो भएर मलाई स्वेटर नै लगाइदिएँ साथीहरू।
यता फर्केर हौ स्कुल जानका लागि रेडी भएँ भन्यो।
स्कुल जानको लागि रेडी भयो।
ल एकपल्ट लुक्स देखाइदेऊ न त यस्तो।
लुक्स हुन्छ।
यता देखिएर हौ, यता यता हेर त। हजुर
म कस्तो भयो भनिदिनु होला।
यता हेर त, खै कस्तो भयो लुक्स देखाइदिए दुईवटा हातले। ल अब जाने हो, एकछिन पख भित्र। अगाडि नै उहाँ भिडियो सिडियो बनाइवरी स्कुल उहाँ गएर उभिरहेछन्। स्कुल जानको लागि रेडी, एक्साइटेड। सुरुमा चाहिँ घरिघरि घुर्क्याएर जान्न जान्न स्कुल भनेर हुन्छ, फेरि गाडीको साउन्ड सुनेपछि यति हतार पर्छ उसलाई, यति हतार पर्छ। गाडी चाहिँ आएको छैन, साउन्ड सुनेर फिलिली कुदेर होइन। साथीलाई भेटायो। हेलो सानो, पानी खेलाउनु भएको हो? पानी खेलाउनु हुन्न नि?
धाराको पानी
हुन्न, आमाले कलाउनुहुन्छ। ल साना बाई बाई, यता हेर, यता हेर न, बाई गरिदेऊ। ल काकी आमासँग पेन्सिल माग्दै गर त।
दिनु
अँ नो नो ब्याग म बोकिदिन्छु बाटोसम्म। Hello Priyank, hello Priyank, hello. के त मकै खाएको? मकै खाएको? ल मेरो सानोले पनि स्कुल जाने बेलामा मकै भेटाएँ होइन, चढाउनु भएको रहेछ मकै। ल्यौ, अनि मुखभरि कालो लाग्छ भनेर मैले छोडाएर खुवाइदिँदैछु। लु जाऊ, पेन्सिल दिनु अरे, 10 रुपिस पैसा देऊ। सानो सानो तिमीलाई मकै मन पर्दैन नि? पर्छ कि पर्दैन भन्नु त? चिकम मैले मनी बोकिनँ त, पेन्सिलको पैसा सकिगयो। आइ बाँकी अरे, ल दिला भन्नु त।
एउटा चिकन पनि दिनु।
चिकम पनि दिनु अरे नानी, चिकम पनि दिनु अरे। तपाईँ गइकन भन्नु। सानो तिमीलाई मकै मन पर्दैन नि? होइन होला, भनिदेऊ त लु। मेरो फेभरेट मकै, मुखभरि कालो लाग्छ नि त। ल खाएर जाऊ। ओके ओके। अनि चिकम चाहिँ कसरी खान्छौ त अनि मकै खाँदा?
हजुर।
ल फेरि भाइ भेट्यो। के चल्दैछ गफ? हजुर के आयो अरे सानो?
हो र? ए भाइलाई पनि मकै छोडाएर दिएको भए हुन्थ्यो नि। आमा आमा आमा, भाइ कुद्नु भयो।
भाइ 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 भाइ, यता मकै खान आऊ।
ए खाँदैनन् अरे, छाड्दा छ अरे नानी। उसलाई चाहिँ फेरि भाइलाई दिनै पर्छ मकै। तिमीले खाएको देखेर भाइ पनि मकै लिन कुदेको रहेछ नि त। त्यहाँनिर फोहोरहरू छ होला साना। छोरालाई स्कुल पनि पठाइयो साथीहरू होइन। अनि यहाँनिर नआएको कति दिन भएको थियो नि त। यहाँनिर सानो पुकुरीलाई हेर्न कति धेरै भएको थियो नि, आज चाहिँ आएको। के गर्दै हुनुहुन्छ? क्या राम्रो हावा चलेको छ साथीहरू यहाँ हेर्नु न, यो अमलाको रुख कति मजाले आएको। अनि यहाँनिर चाहिँ हाम्रो सुँगुरहरू चारो खाँदै रहेछ। यहाँनिर चाहिँ गाउँ डुल्दै डुल्दै आएको नि सुँगुरहरू हेरेको। अनि हाम्रो चाहिँ गाउँमा कुखुरालाई मछेट लाग्छ भनेर पुरा झुलको व्यवस्था छ। हजुरहरूलाई पनि झुल चाहियो भने हामीलाई कन्ट्याक्ट गर्नु होला मछेटको सेफ्टीको लागि।
कैसा लगा मेरा मजाक?
आरू पनि फल्न थालेछ। यसपालि चाहिँ किरा नलाग्दै हुन्थ्यो, कस्तो दामी आरू। आरू क्या कति राम्रो फलेको। सानोमा हामी कति खान्थ्यौँ। पाहाड त कहिले किरा भन्ने पनि थाहा हुँदैन थियो हौ। पाहाड कति राम्रो राम्रो हुन्थ्यो, कति मिठो मिठो हुन्थ्यो आरू। यताको चाहिँ खै के मिठो पनि हुँदैन, किरा लागिहाल्ने क्या। आज चाहिँ मैले टिफिनमा के पकाइदिँदैछु भने यहाँनिर उम्लेर हेर्नु नि, यहाँ माथि माथिसम्म आएछ। मेरो चाहिँ आजको टिफिनको खाजा रहेको छ मेरो छोराको खिर। यो खिरमा चाहिँ किन यस्तो ब्राउन देख्नुहुन्छ भने मैले यसमा सक्खर हालेको छु। म चाहिँ मेरो छोराको खानेकुरामा चिनीहरू धेरै युज गर्दिनँ, सक्खर, गाउँले सक्खर भेटेसम्म होइन, सक्खर मिश्रीहरू युज गर्ने गरेको छु। सो त्यही भएर। अनि मिक्स मसलाको ढुक्रो छ कि सुकमेलहरू के के यो पनि हालेर चलाइदिन्छु। अनि मजाले पाकोस्। दुध थोर भयो जस्तो फिल आइरहेको छ, यसमा दुध पनि थपिदिन्छु अहिले आवश्यकता परे। अनि म चाहिँ मेरो छोराको लागि रेडी खाजा गर्दैछु। आजको भिडियोमा चाहिँ म विशेष गरी मेरो छोराकै बारेमा देखाउँछु। आज चाहिँ मेन प्रायोरिटी भनेको आजको भिडियोमा मेरो छोरालाई दिन्छु म। मेन भिडियो सुरु पनि छोराले गर, भरे भिडियोको अन्त्य एन्डिङ पनि छोराले गर्नेछन्। अनि यस्तै छ, हेर्दै गर्नुहोला। सो साथीहरू म चाहिँ होइन टिफिन सिफिन खुवाएर टक्कसँगले आज चाहिँ दुर्गापुर एरिया घुमिदिनु पऱ्यो भनेर यहाँनिर आएको है। अनि हाम्रो मनिषा मेमको दोकानमा आएको, यहाँ चाहिँ पार्लर सर्भिसहरू पनि हुन्छ। अनि त्यस पछाडि यहाँनिर एक दुईवटा यसो कपडा किनिदिउँ न त, गर्मी लाग्यो शीतल शीतल भनेर हेर्नको लागि आएको। किन्छु कि किन्दिनँ तर हेर्न चाहिँ पाइन्छ नि त। टक्क यहाँनिर
होइन, तपाईँ यो लानु न हौ, के किन्छु किन्दिनँ, एउटा एउटा लानु न।
हेर त यहाँ, हेर त यहाँनिर साथी भएर यहाँनिर लान्छु कि लान्दिनँ भनेको मनमा झस्को पसिसक्यो साथीहरू। अनि के के किन्छु कि किन्दिनँ लानु नै भनेर पुरा भनिराख्नु भएको छ। अब म हेर्छु लान्छु लाँदिनँ, तर लानै पर्छ होला सायद मान्छेहरूले यहाँनिर फेरि मलाई उडाउँछन्। फ्रीमा भिडियो बनाउन पाइन्छ भन्यो भने सक्यो त। अनि त्यही भएर हामी चाहिँ लुगाहरू यसो हल्का पटाइदिन सकौँ न त भनेर नयाँ भर्खर आएको रहेछ कि अहिले भर्खरै, अनि यसो मिलाउन सघाइदिएको कपडा सपडा। सो हेर्दै गर्नु होला।
कस्मेटिकहरू पनि छ भन्नु न, कस्मेटिकहरू पनि छ।
हजुर कस्मेटिक आइटमहरू, पार्लर सम्बन्धी सम्पूर्ण सर्भिसहरू सब छ है। सो म चाहिँ साथीहरू छोरालाई खाजा खुवाएर पनि आइसकेँ होइन, छोरालाई खाजा खुवाएर पनि आएँ। आज मैले अनि एउटा के चिज किनेर लिएर आएको छु भने मैले लिएर आएको छु नुन। नुन किनेको पनि सुनाएँ नभन्नु होला, तर मैले लिएर आएको छु डिके नुन। यो चाहिँ हामीले जुन सानो बेलामा युज गर्थ्यौँ, सानो हामी हुँदाखेरि यस्तो खालको डिके नुन पाइन्थ्यो, तर यो कालो कालो रहेछ। यो म एकपल्ट नुनलाई पनि धुनुपर्ने जमाना आएछ साथीहरू, नुनलाई पनि धुने जमाना आएछ साथीहरू। नुनलाई धोएर घाममा सुकाउनु अरे, यो कालो कालो भएको जान्छ अरे है। अनि यो चाहिँ बोराको कालो लागेको अरे। यो नुन चाहिँ किन लिएर आएँ भन्दाखेरि अचेल आयोडिन नुनहरूमा अनि अरू मसिनो हामीले खाने नुनहरूमा धेरै रोगहरू भेटाइयो क्या। न्युजहरूमा सुन्नेको सुने हुन्छ नि त, अनि त्यो सुन्दा सुन्दै त खान पनि मन लाग्दैन। अनि फेरि अहिले चाहिँ कतिपय बजारहरूमा चाहिँ यो डिके नुन निकाल्नु भएको रहेछ, त्यसमा खराबी देखेको कारणले त्यही भएर मैले चाहिँ यो नुन किनेर लिएर आएको छु डिके नुन। यसलाई म अब धोएर सुकाएर ओखलीमा कुटेर राख्छु। हस्, ओके।
ओके।
अनि आज चाहिँ भन्दै थियो मेरो छोराले खाजा खुवाएर आउँदाखेरि भन्दै थियो, आज चाहिँ मा भिडियो चाहिँ म आएर बाई बाई भन्छु है भिडियोमा। अब भिडियो एन्डिङ गर्नको लागि चाहिँ म आउँछु अनि त्यस पछाडि युट्युब च्यानल बनाउँछु, हस्, म आएपछि मात्रै एडिट गर्नु है भनेर भनिराखेका थिएँ। त्यही भएर मैले चाहिँ छोरा आएपछि मात्रै भिडियो एन्डिङ गर्छु भन्ने सोचमा बसिरहेको छु। थाहा छैन मेरो छोराले के के भन्यो, उसलाई पनि रहर लाग्दो मा मोबाइल तेर्स्याएर पतर पतर बोलेको देख्दा उसलाई पनि रहर लाग्दो हो। तर पनि त्यो क्यामेरा अगाडि भन्दा पनि पछाडि चाहिँ मेरो छोरा दामी बोलिदिन्छ। क्यामेरा टक्क खिच्न थालेपछि चाहिँ ऊ एकदम अकमकिदिन्छ र पनि बोल्छ अलिअलि। रहर हो केटाकेटीको, अलिअलि बोल्ने कन्फिडेन्स लेभल त बढाइदिँदै गर्नु पऱ्यो होइन, रहर गरेपछि। त्यही भएर म चाहिँ चुप्प लाएर बसिरहेको छु। अब छोरा आएर के के भन्ने हो, कसो कसो गर्ने हो, सो त्यतिखेर भेटौँ। हस्,
हेलो साथीहरू, अब चाहिँ म घर आइपुगेँ। अब चाहिँ खाजा साँझ खान्छु अनि आफै लुगा फेर्छु।
फर्स्टमा के गर्छ तिमी? फर्स्टमा
अब लुगा फेर्छु,
होइन, अनि त्यस पछाडि
खाजा खान्छु, ए हात धुन्छु,
हात धुने, खुट्टा धुने, अनि
ए खाजा खाने,
खाजा खाने, अनि त्यस पछाडि ए कुरा मिलो, अहिले भेटौँ हस् भन न।
आमा खाने। अहिले एकछिनमा युट्युब च्यानल बनाएपछि भेटौँ है साथीहरू।
आए नक्कलु
मेरो माले चाहिँ जेली वाटरमेलन ललिपप ल्याइदिनु भएछ। तपाईँहरू पनि म जस्तै ज्ञानी हुने मिठो मिठो खाजा पाइन्छ। हेलो हेलो साथीहरू, आज चाहिँ मेरो खाजा बनाना र दुध रहेछ।
खाएर देखाइदेऊ कसरी खानुपर्छ सफा तरिकाले ज्ञानी बच्चाले। मैले चाहिँ हातमुख धोएर पनि आइसकेँ भन्ने न,
मैले चाहिँ हात मुख धोएर पनि आइसकेँ।
अब खाजा खान्छु होइन। दाइ बाबु पनि सट्टै पार्दियो ती, यसले खाने हो। ल खानु हस्। त्यहाँनिर उभ्यौ दुईजना।
के फोटो खिच्नुहुन्छ?
तिमीहरू को दादा को भाइ?
म दादा।
ल तिमीहरूलाई म इङ्ग्लिसबाट नि एउटा क्वेसनहरू सोध्छु हस्। What is your name
My name is Arya Lagu.
and you?
हजुर?
तिम्रो नाम, what is your name?
My name is Prajal Wagun.
अब त्यो फ्याँक। अब म कान्छालाई सोध्छु है, how old are you?
I'm fine, thank you, ma'am.
ल त्यो आर्यनलाई यही question, how old are you?
I'm 6 years old, ma'am. Eh,
How are you? कसरी म्यामहरूले चाहिँ क्वेसन सोद्धा कसरी बस्नुहुन्छ? अनि कि how are you बेबीहरू?
I'm fine, thank you. I'm fine. 6, 8, 7 years old.
Yeah, boy.
I am fine thank you भन्नुपर्छ।
My
Sunday Monday कसलाई भन्न आउँछ? होइन, अनि यसरी पालो पालो फर्स्टमा कान्छाले भन्छन्, फर्स्टमा कान्छाको पालो।
S U N D Sunday M N D M D G U S T A W N U S I N T O E S T U E S T A W N S T A S T W N S T A Y S D
Aryan हजुर,
T H E A T S
तिमीलाई जे आउँछ लु त्यही भन त, तिमीलाई जे आउँछ।
F E R Y F A F R Y F A A F I N Fri D A Y D Friday S U T A S U A S T S T U T
fry अनि SATURDAY Saturday.
आउँदो के?
त नाना के गरेको? नो। अब आर्यन सन्डे मन्डे भनिदेऊ, तिमी एकदम ब्याड भइरहेछौ है।
S U N D A Y Sunday M O N D A Y Monday T U S T A Y Tuesday W E T N S T O Wednesday T H U R S T A Y Thursday F I D A Y Friday S T U R D A Y Saturday.
Thank you.
Thank you.
Thank you.
O N one कसलाई भनाउँछ? एकछिन, पालै पालो पालै। फर्स्टमा को भने आफै भन। जसले फर्स्टमा जसलाई टर्न दिनुहुन्छ उहाँ सबैभन्दा के हो? ल कान्छा भन।
1 1 T W O 2 T H R E 3 F U R 4 F B 5 S I X 6 S B N 7 E I G H 8 N I N E 9 T N 10 E L E V N 11 11 T W E Y A T 20.
Good. ल तिमी 11सम्म भन्यो। आर्यनले आउँदा तिमीलाई कतिसम्म आउँछ?
मलाई T W N T Y 20।
20को अहिले एकछिनमा आउँछ पालो। लु आर्यन, लो एन
1 1 T W 2 T H R E T F U R 4 F I B 5 S I S 6 S B N 7 E I G S B N 7 E I G S T 8 N I N E 9 T N 10 E L E V N 11 T W L V 2 B T H I N T N 13 F O U R T N 14 F I F T E N 14 F I F T N 15 S I F T N E N 16 S E V N T N 17 E I G S T N 18 N I N E T E N 19 T W N T Y 20।
Good. ए 20सम्म मात्रै।
21।
Thank you.
21देखि अझसम्म।
हुन्छ, थाहा छ मलाई। अब त्यस पछाडि दुईजना हात जोडेर एकछिन, पालै पालो। नमस्ते।
नमस्ते।
पालै पालो।
नमस्ते, मेरो नाम आर्यल वागुन हो। म 2 कक्षामा पढ्छु। म 6 वर्षको भएँ।
Thank you.
Thank you.
ल तिमी भन, आकाङ्क्षाको पालो।
अब म तपाईँलाई एउटा कथा। नमस्ते, मेरो नाम प्रज्वल वागुन हो। म कक्षा 1मा पढ्छु, एकमा पढ्छु। मेरो कक्षाको नाम नवयुग शिक्षा निकेतन हो।
तिम्रो कक्षाको नाम?
अब एउटा कथा सुनाउँछु।
हस्। ए कथा चाहिँ अहिले
भनिदिनु होला। लाइक
भन्नु भन न छिटो।
सबैजनाले लाइक गरिदिनु होला।
केलाई लाइक गरिदिनु? आर्यनलाई कि भिडियोलाई?
भिडियोलाई।
भिडियोलाई। अनि के के गर्नु भन त, यता फर्केर भन न छोरी, यता फर्केर के के गर्नु अरे?
लाइक गरिदिनु।
Share and subscribe.
And subscribe.
Bye bye. राम्रोसँगले बाई बाई साथीहरू।
बाई बाई साथीहरू।
कसरी भन्नुपर्छ?
बाई बाई साथीहरू। बाई बाई साथीहरू।